नमस्कार साथीहरू, आज हामी परालको भारी कसरी बनाउने भनेर एउटा सानो स्याम्पल देखाउँछ। हाम्रोतिर यसरी बनाइन्छ परालको भारी। यसरी पराल ठिक्क अड्कल लिएर लुणो बनाइन्छ। यसरी त्यो लुणो बनाउँदै गर्दा यसरी प्युरी तुन्दै प्युरी सबभन्दा पहिला प्युरी बनाइन्छ। त्यही साइज अनुसारको प्युरी बनाइसकेपछि उहाँ राखे जसरी राख्ने। अनि यो लुणो चाहिँ यसरी बटार्दै बटार्दै गएपछि ठिक्कको लुणो बनाउने। हाम्रो भाइ यहाँ रविन भाइले लुणो बनाउँदैछ। यसरी चारवटा लुणो बटारिसकेपछि एउटा भारीको लागि तयार हुन्छ। हाम्रो भद्दाई पनि यहाँ बनाउँदै हुनुहुन्छ लुणो। र यसरी पिँढीमाथि एक एक गरेर चारवटा लुणा राखिन्छ। चारवटा लुणामा तिनवटा लुणा तल एक कुन्टा, यसरी ठ्याक्क तिनवटा लुणा दुईवटा भयो अहिले। त्यसपछि तिनवटा लुणा यसरी तिनवटा लुणा तल एउटा लुणा माथि गरेपछि यसलाई यसरी कसक्क कस्काइन्छ। यसरी दुईजनाले दुईवटा घुँडा दुईतिर ठोकेर कसक्क कस्काइन्छ। र त्यसपछि फेरि अर्को सानो प्युरी बनाएर सानो प्युरीले यसरी सानो प्युरीले फेरि बिचको लुणोलाई सेन्टर पारेर कसक्क कसक्क कस्ने काम हुन्छ। ल यसरी फेरि र यसरी चाहिँ भारी तयार हुन्छ। यसै गरेर नै यहाँ 50-60वटा भारी तयार भइसकेको छ। तपाईँहरूकोतिर कसरी कसरी बनाइन्छ यसो कमेन्टमा लेख्नु होला। हाम्रोतिर यसरी बनाइन्छ। ल आज हाम्रो यहाँ 15औँ दिनको दाइँ हुँदैछ। यहाँ फेरि उता धान बत्ताउने काम पनि हुँदैछ। यतातिर पराल भाँच्ने काम भइरहेछ। यता गोरु धुवाउने काम, पराल धुवाउने काम, कोही टाउकोमा लाँदै, कोही पिँढीमा हाल्दै, कोही सिल हाल्दै, यसरी ल यसरी काम हुँदैछ है। कहीँ सिल हाल्दैछन्, ल हेर्नुहोस्। यसरी उत्तरतिर फर्काएर सिल हाल्ने चलन छ हाम्रो यतातिर। र यसरी हाम्रो काम जारी छ। धन्यवाद।